दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले भाउ खोजे एमालेसँग तालमेल हुन सक्ने बताएका छन्। पार्टीको बागमती प्रदेशमा रहेका केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको संयुक्त बैठकमा प्रचण्डले काङ्ग्रेसले सङ्घ र प्रदेशको चुनावी तालमेलका क्रममा न्यु खोजे एमालेसँग तालमेल गरेर अघि बढ्न सकिने बताएका हुन्। भदौ 20 सम्ममा एक महिला सहित 3 जनाको नाम सिफारिस गर्न निर्देशन दिएको बैठकमा सहभागी एक नेताले पनि बताएका छन्। उनले भनेका छन्, प्रचण्ड कमरेडले सङ्घ र प्रदेशबाट एक महिलासहित 3 जनाको नाम पठाउन निर्देशन दिनुभयो। काङ्ग्रेसले भाउ खोज्यो भने एमालेसँग सहकार्य गर्न पनि सकिन्छ भन्नुभयो। प्रचण्डले निर्वाचनमा वाम मोर्चा एक भएर जान सकिने विकल्प पनि अघि सारे। पार्टीको बागमती प्रदेशमा रहेका केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको संयुक्त बैठकमा प्रचण्डले काङ्ग्रेसले अप्ठ्यारो पार्न खोजे वामहरूको मोर्चा बनाएर अघि बढ्न सकिने समेत बताए। प्रचण्डको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भनेका छन्, गठबन्धनभित्र पनि वाम दलहरू हुनुहुन्छ, वाम मोर्चा बनाएर चुनावमा जान सकिन्छ, तर हामी गठबन्धनमा प्रतिबद्ध छौँ, काङ्ग्रेस पनि हामीसँग छ। प्रचण्डले भने, अहिले हामीसँग वाम मोर्चाको पनि विकल्प छ, वाम मोर्चाका रूपमा हाम्रो चुनावी तयारी अघि बढाउन पनि सक्छौँ। यस्तै सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धन्यवाद दिएका छन्। कुनै बेलाका सहयात्री ओलीलाई सम्झिँदै उनले माओवादीलाई क्रान्तिकारी बनाइदिएकोमा प्रशंसा गरेका हुन्। हाम्रो पार्टी त्यस्तो हो जसको क्रान्तिकारी रूपान्तरणको सम्भावना बाँकी छ, अन्य पार्टीबाट त्यो सम्भावना छैन। बागमती प्रदेशबाट पदाधिकारी केन्द्रीय सदस्यहरूको संयुक्त बैठकलाई सम्बोधन गर्दै प्रचण्डको भनाई उद्धृत गर्दै सहभागी एक नेताले भनेका छन्, चुनावदेखि चुनावबाट मात्र यो पार्टी क्रान्तिकारी रहिरहँदैन। यस मानेमा केपी ओलीलाई धन्यवाद, किनकि उनले दुईचोटि संसद विघटन गरेर हामीभित्रको क्रान्तिकारीपन जोगाउन योगदान गर्नुभयो। अध्यक्ष प्रचण्डले 2074 सालको स्थानीय तह चुनावमा बागमती प्रदेशबाट जितेको 50 सिट यसपटकको स्थानीय चुनाव 30 वैशाख 2079 गुमाएर अहिले वामपन्थी बन्न नसकेको बताए। बागमती प्रदेशमै देशकै पहिलो वामपन्थी पार्टीका रूपमा स्थापित गर्न सक्थ्यौँ, तर गत चुनावमा जितेको 50 पालिका यसपटक जित्न सकेनौँ, प्रचण्डले भने। उनले माओवादीभित्रको कुण्ठा र अन्तर्विरोध हल गर्न सके पहिलो कम्युनिस्ट पार्टी हुने ठोकुवा गरे। यता काठमाडौँ महानगरपालिकाले भोटाहिटीको अन्डरपासमाथि बनेका अवैध संरचना भत्काएको छ। भोटाहिटी र रत्न पार्कमा जोडिने अन्डरपासमाथि बनेका संरचना महानगरको सुरक्षाकर्मी सहितको टोली आफै भत्काउन खटेको हो। महानगरले अवैध संरचना हटाउने अभियान जारी राखेको छ। महानगरले यसअघि कोटेश्वर, बानेश्वर, न्यु रोड लगायत क्षेत्रमा अनधिकृत रूपमा बनाइएका संरचना भत्काएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अनधिकृत संरचना हटाउन महानगरले कार्यकारिणी अधिकार प्रयोग गरेको बताएका छन्। बालेनले अनधिकृत निर्माण तथा प्रयोजनको रोकथाम तथा नियन्त्रणका लागि कार्यकारिणी अधिकार प्रयोग गरेको बताएका छन्। यस्तै काठमाडौँ महानगरपालिकाले रत्नपार्क नजिकैको सब वेसँगै बनेका अवैध संरचना भत्काएको हो। महानगरपालिकाका नगर प्रहरीले सब वे वरपर बनेका संरचना भत्काएसँगै त्यहाँ बसेका व्यापारीलाई पनि हटाइँदैछ। महानगरपालिकाले सबवेभित्र अवैध रूपमा व्यापार व्यवसाय गर्दै आएकाहरूलाई आफै हटेर जान भनेको छ। सबवेभित्र महानगरले अनुमति दिएका 8वटा बाहेक अन्य अनधिकृत पसललाई हट्न भनिएको छ। यदि आइतबार साँझसम्म नहटेमा महानगरले नगर प्रहरी लगाएर त्यहाँबाट उनीहरूलाई निकाल्ने जनाएको छ। महानगरको चेतावनीसँगै सबवे अनधिकृत रूपमा कब्जा गरेर बसेका व्यापारीहरूले बेच्न राखिएका सामान कुम्लो पारेर हिँड्न थालेका छन्। उनीहरूले त्यहाँ रेडिमेड कपडा, घडी, रेडियो, मोबाइल र किराना पसल पनि चलाएका थिए। ती सबै पसल त्यहाँबाट महानगरले हटाउने भएको छ। तर केही व्यापारीहरूले आफूलाई समय नै नदिई सबवेमा डोजर चलाएको गुनासो गरेका छन्। उनीहरूले केही महिना समय दिएको भए अन्त विकल्प खोजेर जाने बताएका थिए। तर महानगरले आइतबार अचानक आएर डोजर चलाउँदै तत्काल हटेर जान भनेपछि आफूहरू सडकमै जानुपर्ने बाध्यता पुगेको पनि गुनासो उनीहरूको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 32वटै वडामा एमडीजीपी डाक्टर र नर्स राख्ने प्रस्ताव गरेका छन्। आइतबारको नगर कार्यपालिका बैठकमा मेयर शाहले सबै वडामा क्लिनिक सञ्चालनका लागि 32 जना एमडीजीपी डाक्टर र 32 जना नर्स करार सेवामा राख्ने प्रस्ताव अघि सारेका हुन्। त्यस्तै फुटपाथ व्यवस्थापनमा खटिएका नगर प्रहरीलाई 500 भत्ता दिने निर्णय समेत गरेको छ। महानगरले हाजिर भएको दिन र काममा खटिएको दिन 500 भत्ता उपलब्ध गराउने भएको हो। सडक फुटपाथमा नगर प्रहरी खटाए बापत यसअघि महानगरले 300 भत्ता उपलब्ध गराउँदै आएको थियो। महानगरले काठमाडौँका 32वटै वडामा चिकित्सक राख्ने पनि भएको छ। उता नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई धेरै खरानी घस्ने जोगीको संज्ञा दिएका छन्। शनिबार आफ्नो निर्वाचन क्षेत्र भक्तपुरमा भएको एक कार्यक्रममा बोल्दै बस्नेतले मेयर शाहले अनाधिकृत रूपमा चलाएको डोजरबाट धेरै पीडित बनेको पनि बताएका छन्। उनले भनेका छन्, हामीसँग 20 वर्षको अनुभव छ। नयाँ जोगीले धेरै खरानी घस्छ भन्छन्। यिनीहरूले बढी खरानी घस्ने कुरा ठिकै होला, तर हामी अनुभवीसँग सिक्नुभयो भने विकासको मोडालिटीको बारेमा हाम्रो अनुभवहरू सेयर गरौँला। होइन भने तोडेर फोडेर जनताका पुर्ख्यौली सम्पत्तिहरू वर्षौंदेखि दुःख गरेर कमाएर छोराछोरीलाई खाडीमा पठाएर बनाएका हाम्रा घरहरू भत्काउने तिम्रो कुनै पनि तागत छैन, तिमीलाई कुनै अधिकार छैन। मैले यो कुरा भने बापत तिम्रा सुण्ड मुसुण्डहरूले मलाई गाली गर्छन् भन्ने तिम्रा सुण्ड मुसुण्डसँग हजारौं पटक जुझ्न तयार छु, हजारौं पटक लड्न तयार छु। उनले आफू जहिले पनि न्यायको पक्षमा, व्यवसायीको पक्षमा, स्थानीय रैथानेको पक्षमा बोल्ने उल्लेख गरे। उनले त्यसो गर्दा बालेन्द्रका समर्थकहरू लड्न आउँछन् भने आफू आफ्नो टिम र पार्टी काफी रहेको भन्दै चेतावनी समेत दिएका छन्। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पछिल्लो केही दिनदेखि पार्किङका लागि भनेर स्वीकृति लिएर अवैध रूपमा अन्य प्रयोजनमा प्रयोग भएका ठाउँहरू खाली गर्न अभियानमा क्रियाशील छन्।
मेयर बालेनले यसको पहिलो सुरुवात महानगरको प्रहरी प्रमुखमा रहेका धनपति सापकोटालाई हटाएर राजु पाण्डेलाई ल्याएर गरे। अहिले अवैध संरचना हटाउने अभियानमा उनै पाण्डेले सहयोग गरिरहेका छन्। यसका साथै उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख डीआईजी मीरा चौधरीले पनि मेयरको अभियानलाई साथ दिएकी छिन्। उनी पनि अहिले महानगरको अवैध संरचना भत्काउने अभियानमा मेयर बालेनसँगै पुग्ने गरेकी छिन्। काठमाडौँ महानगरपालिकाले असार 22 गते नै सार्वजनिक सूचना जारी गर्दै अन्डरग्राउन्ड पार्किङका लागि अनुमति लिएर नक्सा पास गराइएका भवनहरूमा पार्किङभन्दा अन्य प्रयोजनका लागि प्रयोग भइरहेको स्थानहरू खाली गर्न सूचना जारी गरेको थियो। महानगरले उक्त 35 दिने म्याद गुज्रिएपछि त्यस्ता अवैध संरचना हटाउन लागेको हो। यसरी महानगरले अवैध संरचना हटाउनका लागि थापाथलीमा रहेको नर्विक अस्पतालबाट सुरु गरेको थियो, तर अस्पतालले सर्वोच्च गुहारेपछि उक्त स्थान खाली गर्नबाट महानगर रोकियो। यही कुरालाई लिएर मेयर बालेनले कडा कटाक्ष नै गरेका थिए। नर्विक पछाडि भने मेयर बालेन डोजर लिएर नै सडकमा उत्रिएका छन्। उनले यो अभियान चलाएको केही दिनमा नै महानगरका धेरै कम्प्लेक्स र सरकारी भवनमा पार्किङका लागि भनेर लिएका स्थानहरू खाली गराएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेनको नजर केही सरकारी भवनमा पनि परेको छ। उनले शुक्रबार काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभागको बेसमेन्टमा रहेको संरचनाहरू हटाउन लगाए। सेवा लिन जाने सेवाग्राहीले आफ्ना सवारीहरू विभागको बाहिरी सडकमा पार्क गर्नुपर्ने बाध्यता रहेको र त्यसले समग्र सवारी आवागमनमा समेत असर पुगेको भन्दै गुनासो गरेपछि महानगरको टोलीले शुक्रबार अनुगमन गरी त्यहाँको बेसमेन्टमा बनाइएको संरचना हटाएको छ। महानगरका मेयर आफै डोजर लिएर अवैध रूपमा प्रयोग भएका स्थानहरू खाली गराउन हिँडेपछि अधिकांश सर्वसाधारणले सकारात्मक रूपमा लिएका छन्। उनलाई आम जनताले सामाजिक सञ्जालमा साथ दिइरहेका छन्, उनको कामको प्रशंसा पनि गरेका छन्। यस्तै केही राजनीतिक दलका नेतृत्वहरूले पनि बालेन शाहप्रति कामको प्रशंसा गरेका छन् भने प्रशंसा गर्ने मध्येकै एक हुन् पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई। उनले बालेनको कामको प्रशंसा गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, वैज्ञानिक दृष्टिकोण, इमान्दारी र साहस यी तीन कुराको फ्युजन जीवनमा भयो भने असम्भव काम गर्न सकिन्छ। सबै युवाहरूलाई विशेष आग्रह तथा शुभकामना। उनको कामको समर्थन गर्दै नेकपा एकीकृत समाजवादीकी नेत्री तथा पूर्व सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले पनि उनको समर्थन गरेकी छन्। तर बालेनको गतिविधिप्रति मुख्य दलका नेताहरूले भने आक्रोश पोखेका छन्। उनीहरूले बालेनको क्रियाकलापलाई अराजक भन्दै टिप्पणी गरेका छन्। एमालेका सांसद महेश बस्नेतले बालेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै नियन्त्रण गर्न बाध्य हुने चेतावनी समेत दिएका छन्। बिहिबार अल्फा बिटा कम्प्लेक्समा अवैध संरचना भत्काउने क्रममा प्रमुख शाह र अल्फा बिटाका सञ्चालकबीच नक्सालाई लिएर भनाभन समेत भएको थियो। पछि अफिस गएर नक्सा ल्याएर देखाउँदै शाहले उक्त संरचना भत्काएका थिए।
दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाहले बिहिबार दिनभर काठमाडौँको बानेश्वर शङ्खमूल आसपासका मापदण्ड विपरीतका संरचना खाली गराउँदै भत्काउँदै हिँडे। साँझ आफ्नै आयोजनामा महानगरपालिकाका कर्मचारीलाई द्वार खुवाउन अघि बढे। उपमेयर सुनिता डङ्गोलसहित पुगेका बालेनले महानगरका कर्मचारी महिलासँग तीजको रहर आयो बरिरै जस्ता गीतहरूमा नाचे। उपमेयर।